जापानले विदेशी कामदारलाई आफ्नो देशमा भित्र्याउने नीति पारित गरेपछि नेपाली कामदार रोजगारीका लागि जापान पठाउने सम्बन्धमा दुई मुलुकबीच सहयोग समझदारी पत्रमा हस्ताक्षर सम्भव भएको हो। जुन समझदारी पत्रमा सोमबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको उपस्थितिमा मन्त्रालयका निमित्त सचिव रामप्रसाद घिमिरे र नेपालका लागि जापानका राजदूत मासामिची साइगोले हस्ताक्षर गरेका हुन्। नेपाली कामदारहरूले जापानमा रोजगारीका सेवा सुविधा एवं शर्तहरूमा जापानी नागरिक सरह समान व्यवहार प्राप्त गर्ने सहयोग समझदारी पत्रमा उल्लेख छ। त्यस्तै रोजगारीमा जाने नेपाली कामदार ठगिन सक्ने अवस्थालाई नियन्त्रण गर्ने गरी समझदारी भएको विभागीय मन्त्रीको भनाइ छ।
नेपाल सरकारको मातहतमा रहने गरी, वैदेशिक रोजगार विभागको मातहतमा रहने गरी एउटा सरकारी संयन्त्र निर्माण गर्ने, त्यो संयन्त्र मार्फत जाने प्रक्रियालाई सुनिश्चित गर्ने प्रस्ताव राखेका थियौँ। जापान सरकारसँग यो विषयमा द्विपक्षीय सहमतिका साथ आज हस्ताक्षर सम्पन्न भएको छ। यसले रोजगारीमा जाने युवाहरूको लागि थप सुरक्षित बनाउनेछ, कम्तीमा ठगिनबाट युवाहरूलाई जोगाउनेछ भन्ने सन्दर्भमा मैले विश्वास लिएको छु।
सम्झौताले दुई देशको सम्बन्ध र समृद्धिमा सहयोग पुर्याउने जापानी राजदूतको विश्वास छ।
The signing of Memorandum of Cooperation is the first step, and it is important for the two countries extend further cooperation for implementing the scheme smoothly and effectively in the future.
समझदारी पत्रमा हस्ताक्षर भएसँगै नेपाली कामदार रोजगारीका लागि जापान जाने प्रक्रिया अघि बढेको छ। जापानले पहिलो र दोस्रो चरण अन्तर्गत यसअघि नै निश्चित गरिएका 14 क्षेत्रमा विशिष्टीकृत दक्ष कामदार लैजानेछ। जापानले कृषि, नर्सिङ केयर, सवारी साधन मर्मत सम्हार, खाद्य सेवा उद्योग, निर्माण उद्योग, खाद्य पदार्थ र पेय पदार्थ उत्पादन, आवास उद्योग, मेसनरी पार्ट उद्योग, माछा मार्ने र माछा पालन उद्योग, औद्योगिक उपकरण उद्योग, इलेक्ट्रिक इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि, बिल्डिङ सरसफाई व्यवसाय, जहाज र जहाज पाटपूर्जा एवं हवाई उद्योग गरी 14 क्षेत्रमा कामदार लैजानेछ। रोजगारदाता परिवर्तन गर्न पाउने सुविधा पनि समझदारी पत्रले सुनिश्चित गरेको छ। तर कामदारको संख्या, छनौट प्रक्रिया, रोजगारी फिर्ता लागत लगायतका विषयमा भने दुई मुलुकका प्रतिनिधि सम्मिलित संयुक्त समितिले टुङ्ग्याउनेछ। सहजीकरणका लागि वैदेशिक रोजगार विभाग मातहत रहने गरी छुट्टै इकाइ गठन पनि गरिनेछ। जापान जाने कामदारको भाषा परीक्षा र सिप परीक्षणमा यो इकाइले जापानी पक्षलाई सहयोग गर्नेछ। भाषा र सिप परीक्षणको मापदण्ड भने जापानी पक्षले तय गर्नेछ।
मेमोरेन्डम अफ कोअपरेसन चाहिँ इफेक्टिभ चाहिँ अप्रिल 1 देखि नै हुन्छ, तर यो कहिलेदेखि कामदार जान सुरु हुने भन्ने विषय चाहिँ हामीले ल्याङ्ग्वेज टेस्टिङ र स्किल टेस्टिङका विषयहरू लगायतका संयन्त्रहरूको व्यवस्था गरिसकेपछि सकेसम्म छिटो गर्ने उसमा छौँ हामी। त्यही हिसाबले कुरा भइरहेको छ। सकेसम्म छिटो हाम्रो जोइन्ट कमिटीको बैठक बस्छ, त्यसपछि तय हुन्छ।
पुसको अन्तिम साता नेपाल भ्रमणमा आएका जापानी विदेश मन्त्री तारो कोनो र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली बीच कामदार लैजाने विषयमा सहमति भएको थियो। यसैको आधारमा सोमबार नेपाली कामदार रोजगारीका लागि जापान पठाउने सम्बन्धमा दुई मुलुकबीच सहयोग समझदारी पत्रमा हस्ताक्षर भएको हो। जापानसँग भएको पछिल्लो समझदारी वैदेशिक रोजगारीमा जान चाहने नेपालीहरूका लागि खुसीको खबर भए पनि देशमै धेरैभन्दा धेरै रोजगारी सिर्जना गर्ने सरकारको नीतिको लागि भने त्यति सुखद छैन। क्यामेरामा विनोद थापाका साथ आनन्द अधिकारीको रिपोर्ट।